म पत्रकार महासंघको नेतृत्वमा जान्छु भन्ने मैले सोच गरेको थिएँ, तर अब यो अध्यक्षमै उठ्ने हो भन्ने चाहिँ मेरो गएको 3 वर्ष अगाडिको अधिवेशनमा पनि मैले सोच गरेको थिएँ। अब के के कुराले मिलेन। मलाई चाहिँ पत्रकार महासंघको नेतृत्वमा गएर काम गर्ने मेरो इच्छा थियो, किनभने मैले पत्रकारितामा गरेको अनुभव नीति बनाउने ठाउँमा गएर नै कार्यान्वयन गर्नुपर्छ भन्ने लागेर नि मैले उयो गरेको थिएँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने, पेसागत पत्रकारको पेसागत सुरक्षाको ग्यारेन्टी गर्ने, अर्को चाहिँ पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि पनि त लगानी गर्नुपर्छ, पत्रकार महासंघले त्यस्ता खालका तालिम दिनुपर्छ, राज्यले त्यसमा लगानी गर्नुपर्छ भनेर देशभरि नै एउटा तालिम दिनुपर्छ, व्यावसायिक पत्रकारको तालिम दिनुपर्छ भन्ने मैले एउटा सोच राखेको छु।
स्वर्णिम अक्षरले लेखिन्छ त्यो कार्यकालले जेन्युन पत्रकारको हकमा पेसागत मुद्दाको सम्बोधन गर्न हाम्रो प्यानल विजय भएको अवस्थामा स्वर्ण अक्षरले चाहिँ भोलिका दिनमा कुनै पनि गुनासो गर्न नपर्ने अवस्था सिर्जना हुन्छ।
भएर आइसकेपछि मेरो पहिला त नीतिगत कुराहरू मेरो ध्यान जान्छ। पत्रकार महासङ्घले पत्रकारहरूको लागि बनाउने विधान र तपाईँको चाहिँ नेपाल सरकारले पत्रकारहरूको लागि बनाउने नीति, यो कुरामा सबभन्दा पहिला म चनाखो भएर हेर्नेछु, पत्रकार महासङ्घलाई सुझाव दिनेछु, नेपाल सरकारलाई सुझाव दिनेछु र पत्रकारको विरुद्ध त्यस्तो केही कुरा आउने भयो भने हामी प्रतिकार पनि गर्नेछौँ।
कस्तो पत्रकारले पत्रकारीता चाहिँ कहिले गर्ने?
पत्रकारले पत्रकार
जनताको पक्षमा।
सरले गहन विषय उठाउनु पर्यो। खास गरी पत्रकारिता भनेको निम्न वर्गको, श्रमिक वर्गको र विपन्न वर्गको चाहिँ लागि हुनुपर्ने हो पत्रकारिता। तर अहिलेको हाम्रो पत्रकारिताको ट्रेन्ड अलिक फरक छ। हामी त्यो ट्रेन्डमा छैनौँ। निम्न वर्गको लागि हुने पत्रकारिताको लागि चाहिँ प्रेरणा गर्न म प्रयास गर्नेछु।
काठमाडौँ शाखाको भवन बनाउनेदेखि लिएर जग्गा गर्ने श्रमजीवीको जहिले आवाज उठाएर हिँड्छु, आवाज उठाएर हिँड्ने अनलाइन मिडियाहरू जस्तै एकचोटि वर्षौँ नै दर्ता गर्ने प्रोसेसिङमा छन्, तिनीहरूलाई हटाएर एकपटक दर्ता गरेपछि त्यसैलाई कार्यान्वयन गर्ने गरिन्छ। जहिले प्यानलै आउने सम्भावना पनि छ र भोलिको दिनमा हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यो कुराहरू एउटा मास्टर मिस्टेक भयो भने जुनसुकै समयमा पनि तपाईँहरूले हामीलाई आएर शाखामा आएर खबरदारी गर्न सक्नुहुन्छ। जुनसुकै बेलामा हामीले उठाएका आवाजहरू बुलन्द बनाएर लिएर जान्छौँ। र
यतिका धेरै पत्रकारहरू देखिया छ यहाँ, लगभग सङ्ख्यामा 13,000 भन्दा बढी 14,000को सङ्ख्यामा पत्रकार दर्ज भएको छन्। यो चाहिँ लाइसेन्सधारी पत्रकारहरू हुन्। यो म भन्छु लाइसेन्सधारी गुन्डा मात्रै हुन्, जनताको पक्षमा काम गर्दैनन्। म पनि पत्रकारै हो, तर यी गुन्डा मात्रै हुन्। किनभने एउटा जनताको इस्युलाई उठाएर त्यसलाई वारपार लाउन सक्ने दम हिम्मत भएका पत्रकार छैनन्। यी चम्चेहरू झोलेहरू कति दिन झोले बनेर घुम्ने?
अब तपाईँ आफै पत्रकार हुँदै हुनुहुन्छ, यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब पत्रकारितामा अब स्वच्छताले कतिसम्म लाग्ने भन्ने कुरा छ। अब विभिन्न कुराहरू समस्याहरू छन्, यी समस्याहरू समाधान गर्न नै यो महासङ्घ चाहिने हो, होइन? विभिन्न हाम्रा सङ्गठनहरू चाहिने हुन्।
पत्रकारको हकको लागि म एक्लै किन नहोस्, म जहिले पनि सक्रिय भएर त्यो मुद्दामा लडिरहनेछु।
के को लागि भोट मागिराख्नु भएको छ?
अब हाम्रो प्यानलले जित्दाखेरि चाहिँ श्रमजीवी पत्रकारहरूको हकहितका कुराहरूदेखि लिएर भविष्यमा चाहिँ पेन्सनका कुराहरू पनि यहाँ उठेका छन्, होइन?
तपाईँहरू तलब एउटा दिलाउन सक्नुहुन्न। तलब दिलाउनको लागि चाहिँ कति पर्सेन्ट काट्छ, एउटा चाहिँ न्यूनतम तलब दिँदैन, त्यसमा पनि कति पर्सेन्ट काटेर स्यालेरी दिने मिडिया छन्।
यो
ठुला मिडिया गुन्डागर्दी छ। तपाईँहरूको त यो पत्रकार महासङ्घको त कुनै काम छैन भन्दा पनि फरक पर्दैन। किनभने पत्रकार जो कसरी ब्ल्याकमेल गरेको छ ठुलो मिडियाले भन्दाखेरि इन्डिभिजुअल बोलाएर ब्ल्याकमेल गर्छ, त यति पैसा लिने कि पैसा नलिने भनेर ब्ल्याकमेल गर्दा महासङ्घले त त्यसलाई त त्यसको विरुद्धमा बोल्न सकेन नि।
यस्ता कतिपय यस्ता कुराहरू चाहिँ महासङ्घमा उठेर आइपुग्दैनन् यी मुद्दाहरू, होइन? अब आउँछन् विविध पत्रकारहरूमा विभिन्न समस्याहरू छन्, तलबका समस्याहरू छन्, होइन? गरेको परिश्रम अनुसार चाहिँ अब पारिश्रमिक नपाइराखेको अवस्थाहरू छन्। यसकै लागि नै अब हाम्रो प्यानलले चाहिँ जोरदार माग उठाउँछ। यस्ता इस्युहरू अबका दिनमा आउँदा र यसको पक्षमा चाहिँ हाम्रो प्यानलले एकदम सक्रिय भएर चाहिँ यसमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्छ।
जनताको पक्षमा पत्रकारिता चाहिँ पत्रकारले कहिले गर्छ?
तपाईँले भन्दै गर्दा जनताको पक्षमा पत्रकारितै भएको छैन भन्ने कुरा बुझिन्छ, तर अब यसलाई चाहिँ विषयगत हिसाबमा हेर्दा र अहिलेको अवस्थामा हेर्दा चाहिँ अब समग्र पत्रकारिता जनताको पक्षमा हुनुपर्ने हो। तपाईँले भने जस्तो एउटा समस्या के छ भनेदेखि पत्रकार गुटगत हिसाबमा अलिकति अगाडि देखिन्छ, सक्रिय देखिन्छ, कसैले आफ्नो पक्ष अर्का पक्ष भन्ने कुरामा। अब यो चाहिँ राष्ट्रिय इस्यु हो। यो जनताको पक्षमा अब सबै मिलेर लागि पर्दाखेरि जनताकै पक्षमा चाहिँ
यतिका धेरै पत्रकारहरू देखिया छ यहाँ, लगभग सङ्ख्यामा 13,000 भन्दा बढी 14,000को सङ्ख्यामा पत्रकार दर्ज भएको छन्। यो चाहिँ लाइसेन्सधारी पत्रकारहरू हुन्। यो म भन्छु लाइसेन्सधारी गुन्डा मात्रै हुन्, जनताको पक्षमा काम गर्दैनन्। म पनि पत्रकारै हो, तर यी गुन्डा मात्रै हुन्। किनभने एउटा जनताको इस्युलाई उठाएर त्यसलाई वार पार लाउन सक्ने दम हिम्मत भएका पत्रकार छैनन्। यी चम्चेहरू झोलेहरू कति दिन झोले बनेर घुम्ने?
अब तपाईँ आफै पत्रकार हुँदै हुनुहुन्छ, यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब पत्रकारितामा अब स्वच्छताले कतिसम्म लाग्ने भन्ने कुरा छ। अब विभिन्न कुराहरू समस्याहरू छन्, यी समस्याहरू समाधान गर्न नै यो महासङ्घ चाहिने हो होइन, विभिन्न हाम्रा सङ्गठनहरू चाहिने हुन्। यो सङ्गठनमा सबैजना आबद्ध भएर एकताबद्ध भएर अगाडि बढ्यो भने सबै कुरा सम्भव छ, त्यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो।
भनेपछि जनताको इस्यु उठ्ने सम्भावना चाहिँ कम छ।
अनि उठ्छन्, जनताकै इस्यु उठेर नै समाधान गरिने हुन्।
अब यो
जनताको इस्यु नउठ्दाखेरि तपाईँ हामी जो पनि सबैजना जनता भयौँ, जनताको इस्यु उठ्दै नउठ्ने भन्ने होइन। जनताकै इस्युलाई चाहिँ तपाईँको अब सम्बोधन गर्नलाई नै अब हाम्रा युनियनहरू चाहिने हुन्, महासङ्घहरू चाहिने हुन् होइन।
भोलिको दिनमा जनताको पक्षमा उजुरी पर्दा महासङ्घले तपाईँहरूको प्यानल विजयी भयो भने त्यसको चाहिँ कुनै कसुर बाँकी राख्दैन नि?
एकदम राख्दैन। त्यो कुरामा जनताले साथ दिनु पर्यो, जनताका मुद्दामा नै उठाउनका निम्ति पत्रकारिता हो होइन। जनताले पाउनु पर्ने अधिकारहरूका निम्ति, सुनिश्चितताका निम्ति, जनताका आवाजहरू बोल्नका निम्ति पत्रकारिता हो। यो विषयमा चाहिँ हाम्रो प्यानल प्रतिबद्ध छ। म कुबेर दाहाल
केमा आबद्ध हुनुहुन्छ?
होइन, म अहिले अनलाइन पत्रिकामै हो।
तपाईँले जित्नुभयो भने चाहिँ पत्रकारको हकहितको लागि के गर्नुहुन्छ?
यो अलिकति केही पुराना परिपाटीहरू गलत थिए र केही आदरणीय व्यक्तिहरू जो सिनियर हुनुहुन्थ्यो उहाँहरूले के कति काम गर्न सक्नुभयो या के कति गर्न सक्नु भएन, ती नसकेका अपुरा कामहरू पुरा गर्न मेरो हैसियत अनुसार पत्रकार पेसाकर्मीहरूको लागि म मेरो तर्फबाट सक्ने विगतमा नभएका कुरा पुरा गर्नेछु।
के गर्नुहुन्छ? 1 2 3 भन्नुहोस्।
जस्तै अहिले बिस्तारै अन्तर्राष्ट्रिय ट्रेन्ड अनुसार मिडियाहरूमा परिवर्तन भएको छ, यो चाहिँ डिजिटल हुँदै गएको छ, त्यसलाई कसरी चाहिँ बचाएर जान सकिन्छ। कतिपय संस्थाहरूमा आबद्ध साथीहरूले चाहिँ गरेको श्रमको चाहिँ प्रतिफल पाउन सकेको छैनन्, नदिएको अवस्था छन् मिडिया हाउसहरूले। त्यस्ताहरूलाई दिलाउने कुनै खालको कानुन संशोधन गराएर हुन्छ कि या सरकारसँग कुनै खालको पहल कदमी गरेर हुन्छ कि त्यसरी त्यसलाई चाहिँ समन्वयन गरेर चाहिँ साथीहरूलाई सहजीकरण गर्ने, जो साथीहरू असहजमा हुनुहुन्छ, जो साथीहरू यो संस्थामा आबद्ध हुनुहुन्छ, जसले अन्याय भोगिरहनु भएको छ, त्यस्ताहरूलाई न्याय दिन कुनै पनि कसरत म बाँकी राख्ने छैन, मेरो आफ्नो हैसियत अनुसार।
यो चाहिँ भन्ने मात्र हो कि पत्रकार चाहिँ चम्चेको मात्र रोल खेल्यो भन्ने आम नागरिकको विश्लेषण छ। र अर्को कुरा के हो भने जुन मुद्दा उठाउनु पर्ने हो, जहाँ पैसा आउँछ त्यहीँ डम्फु बजाउँछ, जुन मुद्दा उठाउनु पर्ने हो उठाउँदैन र रिसर्च गर्नुपर्ने तथ्य भन्दा पनि बहकाउमा अगाडि बढेको छ। एउटाले गल्ती गर्यो भने हजारवटा अनलाइनले गल्ती गर्छन्, त्यसको शिकार मिडिया बनेको छ। यस्ता कुरा चाहिँ कपी पेस्टमा माथि पुगेका छन्। यस्तोलाई नियन्त्रण गर्नलाई र जनताको मुद्दामा अगाडि बढ्न चाहिँ तपाईँहरू के कसरी अगाडि बढ्नुहुन्छ, त्यो 1 2 3 भन्नुहोस्।
सही प्रश्न भन्नुभयो। तपाईँको यो कपी पेस्टका कुरा गर्नुभएको छ, कतिपय कुराहरू चिटिङ पत्रकारितातिर भएका छन्, ती विकृतिले अलिकति सही र मिहिनेत गर्ने जसले त्याग गरेका छन् साथीहरूले, जसले गहिरो अध्ययन गरेर चाहिँ लेखेका छन्, उनीहरूको जुन एउटा ज्ञान, उनीहरूको एउटा सिपलाई चाहिँ यो अरूले दुरुपयोग गर्ने गरी गरेका छन्, ती आगामी दिनमा त्यस्ता डुप्लिकेट कामहरू नगर्नको लागि त्यसलाई कानुन कतिपय कानुनहरूमा बाध्यताहरू छन्, त्यसलाई परिमार्जन गरेर भए पनि ती कुराहरूलाई चाहिँ न्यूनीकरण गरेर त्यो चाहिँ डुप्लिकेसन नहोस् भनेर चाहिँ एउटा पहल कदमी गरिन्छ। अर्को
पत्रकार जनताको इस्युमा कहिले उत्तरदायी हुने?
यो कुरा चाहिँ फेरि तपाईँको के छ भने यो अलिक गाह्रै देखाएको छु यो विषय मैले, किन भन्नुहुन्छ भने यो विगतदेखि नै यस्ता नारा आएका हुन्। जहिले पनि मिडियाकर्मी साथीहरू आफू स्वतन्त्र भन्दा अलिक बाहिर
स्वतन्त्रताको चाहिँ डम्फु बजाउनलाई चाहिँ अगाडि चाहिन्छ, तर जनताले दुःख पाएको विषयवस्तुमा वारपार लगाउन सक्ने चाहिँ एउटा दमवाला पत्रकारहरू देखिया छैन यहाँ चाहिँ।
हो, सही भन्नुभयो, हुनुहुन्छ, त्यस्तो नभएको होइन, तर त्यस्तो अवस्थामा नि नेपालको राजनीति परिवेशले त्यस्ता मिडियाकर्मीहरू हुनुहुन्छ नगन्य मात्रामा, त्यस्तालाई प्रेसर दिएर उनीहरू बाहिर आउन नसकेको अवस्था छ। यही चुनावमा पनि कति महान व्यक्तिहरू आउनु भएको छैन, भोट हाल्नुहुन्छ होला आफ्नो तरिकाले, तर पनि उहाँहरूले आफ्नो जुन उहाँहरूको क्षमता छ यो चाहिँ अलिकति यसको राम्रो पक्ष छैन भन्न पनि यो निर्वाचनमा आफू उम्मेदवार नबनेको अवस्था छ। त्यसले गर्दाखेरि निराश केही पत्रकार, राम्रो काम गर्ने पत्रकारहरूमा राज्यका विभिन्न खालका गतिविधिले निराशपन चाहिँ छ।
तपाईँ विजयी हुनुभयो भने पत्रकारको इस्युमा काम गर्नुहुन्छ नि, यो प्रतिबद्धता हो। भोलि मैले क्यामेरा उठाउँदै गर्दाखेरि यही कुरा दोहोऱ्याउन नपरोस्।
मेरो प्रतिबद्धता हो, मेरो प्रतिबद्धता हो, म एक्लै किन नहोस्, पत्रकारको हकको लागि म एक्लै किन नहोस्, म जहिले पनि सक्रिय भएर त्यो मुद्दामा लडिरहनेछु।
हस्, अग्रिम विजयको शुभकामना।
धन्यवाद यहाँलाई।
तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ?
म श्रमजीवी पत्रकारको हकहितको लागि सदैव लडिरहेको छु। हिजोको दिनमा र दिनमा पनि सदैव श्रमजीवीको लागि हिजोको दिनमा लडिरहेको थिएँ। बाहिरबाट जति लडेर सङ्घर्ष गरियो र काठमाडौँ शाखामा बसेर झन् अझ सशक्त रूपबाट लिएर जान सकिन्छ भनेर मेरो उम्मेदवारी हो। मैले पहिलो प्रायोरिटी काठमाडौँ शाखामा रहेका सदस्यहरूलाई अझै शाखाप्रति उत्तरदायित्व पनि गर्ने निर्वाह गर्नेछु। काठमाडौँ शाखाको भवन बनाउनेदेखि लिएर जग्गा गर्ने, श्रमजीवीको जहिले आवाज उठाएर हिँड्छु, आवाज उठाएर हिँड्ने अनलाइन मिडियाहरू जस्तै एकचोटि वर्षौँ नै दर्ता गर्ने प्रोसेसिङमा छन्, तिनीहरूलाई हटाएर एकपटक दर्ता गरेपछि त्यसैलाई कार्यान्वयन गर्ने गरिन्छ। जहिले अहिले काठमाडौँ जुनसुकै मिडियाको पनि 5 जनाभन्दा माथिका लाई चाहिँ पेरोल बुझाउनेदेखि लिएर राज्यले
पेरोल बुझाउनु त राम्रो हो नि, पत्रकारलाई तलब नदिने अनि तलब दिनु पर्दैन?
तलब अवश्य पनि दिनुपर्छ। तलब दिएर तर 5 जनाभन्दा माथिकोलाई निकै अङ्कुश लगाइरहेको छ। कम्तीमा तिनीहरूलाई सङ्ख्या बढाएर 1% तिर्नु राज्यलाई तिर्नुपर्छ। त्यो संस्थाकोदेखि लिएर कर्मचारी तलब खाने कर्मचारीको पनि दायित्व हो। तर जुन तलब बुझे बापत तर राज्यलाई जति अहिले सूचना विभागले झन्झटिलो छ त्यसलाई चाहिँ सहजी रूपबाट सहजीकरण गर्न चाहिँ म एकदम लागि परेको छु।
तपाईँको प्यानलै जित्ने सम्भावना प्रबल छ। तपाईँले बोलेको कुरा यो भोलि हामीले फेरि यी कुराहरूलाई रिपिट गर्न नपरोस्, तपाईँले प्रतिबद्धता गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो प्यानलै आउने सम्भावना पनि छ र भोलिको दिनमा हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यो कुराहरू एउटा मास्टर मिस्टेक भएर भने जुनसुकै समयमा पनि तपाईँहरूले हामीलाई आएर शाखामा आएर खबरदारी गर्न सक्नुहुन्छ। जुनसुकै बेलामा हामीले उठाएका आवाजहरू बुलन्द बनाएर लिएर जान्छौँ र यो प्यानलले नै सूर्य सुवेदीको टिमले नै सदैव पत्रकार हकहितको लागि नै रहन्छ। कुनै पनि चुनावको सकिएको भोलिपल्टबाट कुनै पनि राजनीतिको हामी सदस्य रहँदैनौँ।
तपाईँहरूले गैर पत्रकारलाई सदस्यता बाँडे भन्ने ठुलो आरोप छ नि।
यो पहिलादेखि नै हामीलाई लाग्दै पनि आइरहेको हो, हिजोको दिनमा नै लाग्यो। तर धेरै कुराहरू अहिले पनि यही सालमा पनि 400-500 जना हामीले छानेका छौँ, फ्याँकेका छौँ। यो शुद्धिकरण हुँदैछ, केही समय लाग्छ, तर एकदम जेन्युन पत्रकारले मात्र सदस्यता पाउँछन्।
अब आगामी दिनमा पत्रकारको मुद्दामा महासङ्घ कटिबद्ध भएर अगाडि बढ्छ नि।
यसमा एकदम हाम्रो पुरै टिम कुनै पनि हालतमा तपाईँहरूले सदैव 24 घन्टा हामी पत्रकारको हकहितको लागि सदैव लडी नै रहन्छ। कहिले पनि हामी त्योभन्दा बाहिर गएर कहिले पनि हिँड्दैनौँ।
हुन्छ, अग्रिम बधाईको शुभकामना।
ल, धन्यवाद तपाईँहरूलाई।
यतिका धेरै पत्रकार हुनुहुन्छ, तपाईँको विजय लगभग सुनिश्चित देखिरहेछ। तपाईँले विजयी भएर आउनुभयो भने चाहिँ पत्रकारको हकहितको लागि चाहिँ के कस्तो काम गर्नुहुन्छ?
धन्यवाद सर, तपाईँले यो माहौलको बारेमा कुराकानी गर्नुभयो, बाहिरी माहौल हेर्दा त्यस्तो देखिन्छ पनि, तर पनि निर्वाचन हो। निर्वाचन भनेको ब्यालेटबाट पेपर निकालेर गर्न थालेपछि मात्रै यसको परिणाम हुन्छ। दोस्रो कुरा जुन म निर्वाचित भएर आइसकेपछि मेरो पहिला त नीतिगत कुराहरू मेरो ध्यान जान्छ। पत्रकार महासङ्घले पत्रकारहरूको लागि बनाउने विधान र तपाईँको चाहिँ नेपाल सरकारले पत्रकारको लागि बनाउने नीति, यो कुरामा सबभन्दा पहिला म चनाखोबाट हेर्नेछु, पत्रकार महासङ्घलाई सुझाव दिनेछु, नेपाल सरकारलाई सुझाव दिनेछु र पत्रकारको विरुद्ध त्यस्तो केही कुरा आउने भयो भने हामी प्रतिकार पनि गर्नेछौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका सदस्यहरू भनेको अधिकांश सानो लगानी, स्वरोजगारमुखी लगानीमा रहेका मिडियाहरू छन्। ती मिडियामा काम गर्ने श्रमिकहरू अथवा मिडिया सञ्चालन गर्ने साथीहरू सबैलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी मिडियालाई प्रवर्धन गर्न सकिन्छ भन्ने कुरो मेरो दोस्रो एजेन्डा रहनेछ। तेस्रो एजेन्डा भनेको पत्रकार महासङ्घ काठमाडौँ शाखामा करिब 1500 सदस्यहरू हुनुहुन्छ। त्यसमा 60 वर्ष कटेका धेरै चाहिँ सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पेन्सनको व्यवस्था कसरी गराउन सकिन्छ, बिरामी हुनुभयो भने उपचार खर्च कसरी गर्न सकिन्छ, कसरी सेवा गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो तत्कालीन मूल नाराहरू छन्। अहिले यति।
जस्तो थोरै मैले जोडेँ, यो गैर पत्रकारहरू धेरै भए पत्रकारले चाहिँ वास्तविक जेन्युन इस्युहरू उठाउन सकेनन् भन्ने कुराहरू आम पब्लिकमा आएको छ र त्यो भएको पनि छ। कतिपय केसहरू पत्रकारहरू चुकेका छन्, सूचना दिनलाई चुकेका छन्। हाम्रो काम सूचना दिने हो, खबरदारी गर्ने हो। खबरदारी भन्दा पनि अर्को दारीतिर चाहिँ पत्रकार लागेको देखिन्छ। यसको पक्षमा पत्रकारले निष्पक्ष चाहिँ रिपोर्टिङ गर्नुपर्छ भन्ने पक्षमा तपाईँ कतिको सहमत हुनुहुन्छ र यसको पक्षमा कसरी अगाडि बढ्नुहुन्छ, के के सजेसन रहन्छ तपाईँको?
अब एउटा कुरा सरले गैर पत्रकार कुराकानी गर्नुभयो। अब महासङ्घको सदस्यको हकमा भन्नुभएको हो भनेदेखि एउटा प्रक्रिया कुराकानी गरेर नेपाल पत्रकार महासङ्घको विधानलाई समातेर विधानको विधिभित्र रहेर प्रक्रिया पुरा आउने सदस्यहरूलाई हामी गैर भन्न सक्दैनौँ। कि एउटा मापदण्ड बनाउनु पर्यो, पत्रकार महासङ्घले एउटा मापदण्ड बनाउनु पर्यो, यसो यसो गऱ्यो भने गैर, यसो यसो भयो भने नगैर भनेर बनाउनु पर्यो। तर महासङ्घको विधि विधानमा टेकेर आउनुलाई हामी गैर भन्न सक्दैनौँ। तर एउटा कुरो के हो भने विधि विधान हुँदाहुँदै पनि प्लानिङबद्ध केही सदस्यहरू चाहिँ छिर्ने प्रचलन चाहिँ रहेको छ भन्ने मैले पनि सुनेको छु। म यहाँभन्दा अगाडि म कार्यकारी पोस्टमा होइन, म उपाध्यक्ष हो। यहाँभन्दा अगाडिको चाहिँ जिम्मेवारी म लिन सक्दिनँ। मेरो कार्यकालमा यदि त्यस्तो भएर छ भने त्यस्तो हुँदैन भनेर म हजुरलाई बाचा गर्न चाहन्छु।
जस्तो पत्रकारले पत्रकारिता चाहिँ कहिले गर्ने?
पत्रकारले पत्रकार
जनताको पक्षमा।
सरले गहन विषय उठाउनु पर्यो। खास गरी पत्रकारिता भनेको निम्न वर्गको, श्रमिक वर्गको र विपन्न वर्गको चाहिँ लागि हुनुपर्ने हो पत्रकारिता। तर अहिलेको हाम्रो पत्रकारिताको ट्रेन्ड अलिक फरक छ। हामी त्यो ट्रेन्डमा छैनौँ। निम्न वर्गको लागि हुने पत्रकारिताको लागि चाहिँ प्रेरणा गर्न म प्रयास गर्नेछु।
तपाईँको कार्यकालमा पत्रकारले पत्रकारिता गर्छ, अन्य काममा चाहिँ ट्याग लगाउँदैन, त्यसमा फोकस हुनुहुन्छ नि तपाईँ विजयी भएर आउनुभयो भने।
एकदम एकदम एकदम
यो कुरा हामीले रेकर्ड गरेका छौँ, भोलि फेरि हामीले क्यामेरा तेर्स्याउँदै गर्दाखेरि चाहिँ यही कुरा दोहोऱ्याउनु नपरोस्।
एकदम यो मेरो धर्म पनि हो, मेरो कर्तव्य पनि हो। सरले उठाउनु भएको क्वेसन जुन छ त्यो मेरो चाहिँ एजेन्डाभित्र पनि पर्छ। म त्यो पुरा गर्न चाहिँ म तयार छु।
अर्को एउटा पत्रकारहरू कहिले जिम्मेवारी हुने क्या, एउटा इस्यु उठाइदिन्छ, त्यो इस्युको चाहिँ किनारा लाग्दैन, पत्रकारले पनि फलो गर्दैन, प्रहरी प्रशासन त यति लाचार छ, जहाँ टायर बल्दैन तब त्यसले न्याय पाउँदैन भने त्यस्ता केसहरू धेरै छन्, तर पत्रकारले पनि केही ठेगान लाउन सकेको छैन। पत्रकारहरू जनताको पक्षमा आवाज उठाउन चाहिँ महासङ्घको तर्फबाट चाहिँ के कस्तो भूमिका हुनसक्छ? तपाईँ जितेर आउनुभयो, निर्वाचित भएर आउनुभयो भने तपाईँको कार्यकालमा यो विषयमा चाहिँ के गर्नुहुन्छ?
सरको प्रश्न एकदम राम्रो छ। पत्रकार बाँचुन्जेल जिम्मेवार हुनुपर्छ। पत्रकारको चाहिँ अहिले चाहिँ यो दिन छ, भोलि छ, एक महिना छ, दुई महिना छ भन्ने हुँदैन। आफ्नो जीवनभरि नै पत्रकार जिम्मेवारी हुनुपर्छ। अथवा पत्रकारिता गरेर पछि चाहिँ तपाईँको चाहिँ यो पेसा छोडे पनि पुरानै चाहिँ पेसाको चाहिँ धर्मलाई मानेर जिम्मेवारी रहनुपर्छ। र हामी सबै सर्कलले के छ भने यो जिम्मा मेरो हो, यो काम मेरो हो, यो मैले चाहिँ गर्नुहुने, यो गर्नु नहुने भन्ने कुराहरू हामीले आत्मसात गऱ्यौँ भनेदेखि चाहिँ यो जिम्मेवारिता चाहिँ प्रष्ट हुन्छ। कुरा रह्यो अब सरले उठाउनुभयो,
जस्तो एक दुईवटा केस मैले भने निर्मला पन्तको कुनै माइकल लालले अहिलेसम्म स्पष्टीकरण दिन सकेन। यस्ता हजारवटा केस छन् जो पत्रकारले उठाए, एक ठाउँमा इस्यु पुर्याए, छोडिदिए, बस यो यसको किनारा लाग्न सकेन। हामी त्यही गैर जिम्मेवार पत्रकार हो,
खास गरी पत्रकारले एजेन्डा उठाउने हो, विषयवस्तु उठाउने हो, होइन? कुनै पनि केसको छानबिन गर्ने, त्यसलाई चाहिँ उसमा गर्ने त्यो होइन।
छानबिन रेगुलर फलोअप छैन भन्नु खोजेको मेरो।
तर फलोअप, पत्रकारको धर्म के भने विषयवस्तु एजेन्डा उठाइसकेपछि फलोअप चाहिँ गर्नुपर्छ। अब अहिले त्यो प्रचलन चाहिँ आएको छ, फेरि पहिलाको जस्तो विषयवस्तु उठाउने छोडिदिने छैन। अब अहिले केही केही मिडियाहरूले 5चोटि, 6चोटि, 7चोटिसम्म पनि फलोअप गरेको चाहिँ न्युजहरू हामी देखेका छौँ, होइन? त्यो ट्रेनको विकास हुँदैछ र त्यस्तो ट्रेनको विकास गराउनको लागि म प्रेरणा दिनेछु र म सुझाव पनि दिनेछु।
हस्, अग्रिम बधाई तपाईँलाई।
हस्, धन्यवाद सर।
तपाईँको प्यानलले विजय भयो भने चाहिँ तपाईँले चाहिँ के कस्तो कुरालाई चाहिँ मुद्दालाई उठाउनुहुन्छ?
नेपाली प्रेसमा विद्यमान यावत समस्या सम्बोधन गर्नका लागि हाम्रो संयुक्त प्यानल प्रतिबद्ध छ। यसमा किचित पनि विचलित हुँदैन र प्रेसको आवरणमा अहिले मौलाउँदै गरेको यावत गल्ती, यावत विकृतिहरूलाई चाहिँ हाम्रो प्यानलले सम्बोधन गर्छ। यो हाम्रो मुद्दा नै पहिलो मुद्दा हो।
जस्तो गैर पत्रकारलाई चाहिँ सदस्यता दियो भन्ने ठुलो ब्लेम लागेको छ र पत्रकारको परिचय पत्रको चाहिँ व्यापक दुरुपयोग भयो भन्ने छ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
समुद्रमा या पोखरीमा जानका लागि पोखरीको गहिराइ कति भनेर पोखरीमा हामी फाल्नुपर्छ, पोखरीको दिलमा बसेर यो भयो त्यो भयो भनेर भन्नु चाहिँ त्यो कपोकल्पित र आम पत्रकारवृन्दलाई भ्रमित पार्ने काम मात्रै हो।
जस्तो पत्रकार जेन्युन पत्रकारको मुद्दामा तपाईँहरूको प्यानल विजयी भयो भने आगामी दिनमा उहाँहरूले न्याय दिलाउनलाई प्रतिबद्ध हुनुहुन्छ?
एकदम स्वर्णिम अक्षरले लेखिन्छ त्यो कार्यकालले जेन्युन पत्रकारको हकमा पेसागत मुद्दाको सम्बोधन गर्न हाम्रो प्यानल विजय भएको अवस्थामा स्वर्ण अक्षरले चाहिँ भोलिका दिनमा कुनै पनि गुनासो गर्न नपर्ने अवस्था सिर्जना हुन्छ।
हुन्छ, हजुरलाई अग्रिम बधाई।
हस्, धन्यवाद।
होइन होइन होइन, एकछिन एकछिन, एक मिनट। जस्तो पत्रकार महासङ्घको चुनाव लगभग सम्पन्न भएको छ होइन, लगभग महिला तर्फबाट लगभग हामीले भन्दा पहिलो नै भन्नुपर्छ, पहिलो पटक उम्मेदवार दिनुभएको छ।
हजुर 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 हजुर।
तपाईँले यो उम्मेदवारी दिन्छु भन्ने चाहिँ निर्णय कसरी गर्नुभयो?
यो अब म निर्णय भन्दा नि म पत्रकार महासङ्घको पहिला कार्य समितिमा पनि बस केन्द्रीय सदस्य भएको, महासचिव पनि प्रतिस्पर्धा गरेको, कोषाध्यक्ष पनि प्रतिस्पर्धा गरेको, 25 वर्षदेखि म मिडियामा निरन्तर काम गरिरहेको छु होइन। म पत्रकार महासङ्घको नेतृत्वमा जान्छु भन्ने मैले सोच गरेको थिएँ, तर अब यो अध्यक्षमै उठ्ने हो भन्ने चाहिँ मेरो गएको 3 वर्ष अगाडिको अधिवेशनमा पनि मैले सोच गरेको थिएँ। अब के के कुराले मिलेन। मलाई चाहिँ पत्रकार महासङ्घको नेतृत्वमा गएर काम गर्ने मेरो इच्छा थियो, किनभने मैले पत्रकारितामा गरेको अनुभव नीति बनाउने ठाउँमा गएर नै कार्यान्वयन गर्नुपर्छ भन्ने लागेर नि मैले उम्मेदवार दिएको।
तपाईँले जित्नुभयो भने के कस्तो मुद्दाहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ तपाईँले?
हुन त मैले यसभन्दा अगाडि नै भनेको थिएँ, पत्रकार महासङ्घको अहिले 60 वर्ष भनेको करिब 7 दशक भयो पत्रकार महासङ्घ स्थापना भएको। हाम्रा अग्रजहरूले जुन उद्देश्यले स्थापना गरे पत्रकार महासङ्घ, त्यसको साख अझ उच्च बनाउने मेरो एउटा उद्देश्य त भइ नै हाल्यो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने, पेसागत पत्रकारको पेसागत सुरक्षाको ग्यारेन्टी गर्ने, अर्को चाहिँ पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि पनि त लगानी गर्नुपर्छ, पत्रकार महासङ्घले त्यस्ता खालका तालिम दिनुपर्छ, राज्यले त्यसमा लगानी गर्नुपर्छ भनेर देशभरि नै एउटा तालिम दिनुपर्छ, व्यावसायिक पत्रकारको तालिम दिनुपर्छ भन्ने मैले एउटा सोच राखेको छु। अर्को कुरा चाहिँ यो स्वरोजगारमूलक मिडियालाई कसरी प्रवर्धन गर्ने। अहिले हामीले त्यहाँ धेरै मिडिया चाहिँ आफैले चलाउने होइन, आफैले लगानी गर्ने र आफै त्यसको ओनर पनि हुने, श्रमजीवी पनि हुने जुन साना लगानीका मिडियाहरू छन् त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने भनेर चाहिँ राज्यले पनि केही सोच्नुपर्छ र पत्रकार महासङ्घले पनि त्यस्ता मिडियालाई प्रवर्धन गर्नको लागि त्यस्ता कार्यक्रम ल्याउनुपर्छ भन्ने मैले सोच राखेको छु। अर्को पत्रकार महासङ्घ चाहिँ अहिले सङ्घीय ढाँचामा निर्वाचन भयो यो पहिलो पटक, अनि यो पहिलो पटक ऐतिहासिक निर्वाचन हो, यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट भएको यो ऐतिहासिक निर्वाचन हो। तर कतिपय अवस्थामा चाहिँ हामी सङ्घीयतामा चाहिँ पत्रकार महासङ्घको निर्वाचन प्रणाली अथवा अरू संरचना गयो, तर अहिले पनि केन्द्रीकृत मान्यता छन्, त्यसलाई चाहिँ हटाएर चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ, अधिकारहरू प्रत्यायोजन गर्नुपर्छ, नीतिहरू त्यस्तो बनाउनुपर्छ। अहिले सबै अधिकारहरू केन्द्रीकृत छन् क्या पत्रकार महासङ्घमा। हामी अरूको विषयमा लेख्छौँ र आफ्नै संस्थाभित्र चाहिँ केन्द्रीकृत मान्यता चाहिँ त्याग्नुपर्छ भन्ने मैले सोच राखेको छु।
जस्तो पत्रकारले जनताको लागि पत्रकारिता चाहिँ कहिले गर्ने?
गर्ने नै जनताको लागि यो पत्रकारिता त, तर अब
तर यो देखिएको छैन। पत्रकारहरू चम्चे भनेर परिभाषित भएको छन्। कुनै पनि मुद्दामा डेप्थ इस्युमा गएर न त ठुला मिडियाले न त सरकारी मिडियाले यो सबै चम्चे भएर निस्किएका छन्। किनभने
सबैलाई त नभन्नु हजुर हजुर हजुर,
म भन्छु सबै जनताको पक्षमा एकजना पत्रकार बोल्न सक्ने हिम्मत छैन आजको दिनमा र जनताको केस चाहिँ सार्वजनिक रूपमा चाहिँ सर्ट आउट गर्न सक्ने, त्यो केसलाई चाहिँ फाइन्ड आउट गर्न पत्रकारहरू लागेको छैनन्।
जस्तै उदाहरण भन्नु न,
जस्तो निर्मलाको केसमा पत्रकारले के लगायो, के अनुसन्धान गर्यो, कुन पत्रकारले गर्यो, एक सुन्नुहोस्, त्यस्तो लगायतका केसहरू पत्रकारहरूले सर्ट आउट गर्न सकेका छैनन् र होइन लिएर आयो तर पार त लागेन नि।
यो कसले ल्यायो एकछिन मलाई भन्नु न, एकछिन मलाई भन्नु दिनु न, मलाई भन्नु दिनु न, निर्मला पन्तको हत्याको इस्यु चाहिँ कसले लिएर आयो? कसरी पार लाग्ने चाहिँ त पत्रकारले हो त,
होइन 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 होइन, पत्रकारले त्यो केही समय इस्यु उठाए छोडिदियो भनेको त्यो होइन होइन होइन, यो छैन, यो पार लाग्ने केस देखिएको छैन र सानातिनो जनताको केसमा चाहिँ पत्रकारहरू लागेको देखिँदैन।
त्यसको छानबिन अहिले पनि निरन्तर गरिरहेको छौँ नि। हजुर हजुर
पछिल्लो समय कपी पेस्ट मात्र फैलिएको छ। एकजनाले गल्ती गर्यो भने ठुला मिडिया भनाउँदाले पनि उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्लेन ल्यान्डिङ भयो भनेर न्युज छापेको छ होइन। अब यस्तोको करेक्सन लगायत जनताको लागि पत्रकारिता गर्न महासङ्घले पीडितको लागि न्याय दिन चाहिँ के भूमिका खेल्छ?
महासङ्घले त्यही भने व्यवसायी पत्रकारलाई क्षमता अभिवृद्धिको तालिम दियो, पत्रकार व्यवसायी भयो भने त्यस्तो खालको तपाईँले जुन असन्तुष्टि व्यक्त गर्नु,
तपाईँले जुन निर्वाचित भएर जानुभयो त्यसको विषयमा जो अन्याय परेर पत्रकार महासङ्घमा उजुरी दिन आउँछ भने त्यस्ताको न्यायको लागि तपाईँहरूले काम गर्नुहुन्छ नि, यो प्रतिबद्धता हो।
मेरो त म त काम गर्छु, म अहिले पनि त जनताको लागि
आज बोल्नु भएको छ, भोलि मैले यो क्यामेरा ठड्याउँदै गर्दा यो बोल्नु भएको थियो, के गर्नुभयो भनेर औँला उठाउन नपरोस्।
एकदमै एकदम एकदमै एकदमै एकदम हुन्छ
तपाईँ निर्वाचित भएर आउनुभयो भने त्यो कामहरू हुन्छन्, जनताले न्याय पाउँछन्, जनताको इस्युहरूले मिडियामा स्थान पाउँछन्।
हुन्छ हुन्छ। पत्रकारहरूको सङ्गठन हो पत्रकार महासङ्घ भनेको। पत्रकारहरू व्यवसायी भयो भने त त्यो समस्या हटिहाल्छ नि। पत्रकारहरूलाई व्यवसायिक बनाउन पत्रकार महासङ्घले तालिम दिनु पर्यो, राज्यले त्यसमा लगानी गर्नु पर्यो, नागरिकका लागि सूचना दिनु पर्यो, नागरिकले सुन्ने, नागरिकले पढ्न योग्य समाचार सामग्री पस्किन पर्यो। अब नागरिकको सूचनाको अधिकारको प्रत्याभूति पत्रकारले गर्नुपर्छ नि, सूचनाको हक नागरिकको अधिकार छ नि, त्यसको चाहिँ कसले सूचना दिने त? सूचना पनि गलत सूचना दिएर भएन नि त। त्यस्तो खालको पत्रकारितामै सुधार ल्याउनुपर्छ, त्यसकारण व्यवसाय तालिम दिनुपर्छ, त्यो त्यतातिर पत्रकार महासङ्घ लाग्छ।
तपाईँले जित्नुभयो भने पत्रकारको हकहित र निमुखा जनताको न्यायको लागि लड्नुहुन्छ
पत्रकार महासङ्घ निमुखा जनता चाहिँ राज्यले अथवा सरकारले नि गर्छ। तर निमुखा
भनेको केसहरू हुन्छ। राज्यले अवहेलना गरेका विभिन्न केसलाई फलोअपमा तपाईँले नेतृत्व गर्नुहुन्छ।
मैले अहिलेसम्म मेरो पत्रकारितामा त्यो गरिरहेको छु भने म त्यहाँ गर्दिनँ होला।
मैले जति पनि मेरा समाचार मैले लेख्ने, मैले उत्पादन गर्ने कार्यक्रममा चाहिँ मैले पनि जहिले पनि अन्यायमा परेका नागरिकहरूका चाहिँ सरोकारका विषयहरू मैले दूर दराजमा दुर्गम क्षेत्रमा गएर ल्याइराखेको छु भने अनि मैले त्यो बिर्सेर म पत्रकार महासङ्घमा लिडरसिपमा गएर त म त्यो गर्न सक्दिनँ नि त, म त्योभन्दा राम्रो काम गर्छु भनेर जान लागेको हो।
हस्, बेस्ट अफ लक, अग्रिम शुभकामना।
हस्, धन्यवाद धेरै धेरै। तपाईँले।